बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
आदरणीय धर्ममित्र, आर्य अष्टसाहस्रिका प्रज्ञापारमिता अत्यन्त गम्भीर, अत्यन्त गहन र अत्यन्त महत्त्वपूर्ण भगवान बुद्धका उपदेशहरू हुन्। भगवान बुद्धको उपदेशहरूमध्ये सबैभन्दा गम्भीर दर्शनले भरिएको उपदेश भनेको प्रज्ञापारमिता नै हो। यसमा पनि हामीले आर्य अष्टसाहस्रिका प्रज्ञापारमितालाई हजुरहरू समक्ष युट्युब मार्फत ल्याउने जमर्को गरेका छौँ। यसको लागि सबैभन्दा पहिलो च्याप्टर अथवा पहिलो परिवर्तको लागि बीसीसी युकेद्वारा कन्सेप्ट तथा सहयोग गर्नुभएको हुनाले उहाँहरू सबैलाई बीसीसी युकेका जति पनि पदाधिकारीहरू हुनुहुन्छ र जति पनि उहाँहरूको मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, यो पहिलो परिवर्तमा निदान, अनात्मचर्चा, बोधिसत्वको अर्थ के हो, महासत्व किन भनेको हो र यो महासत्वको अर्थ, महायानको अर्थ के हो र कस्तो प्रकारको फलहरू महायानी भएपछि प्राप्त हुन्छ भन्ने विषयमा यसमा छ। यो सबैभन्दा पहिलो परिवर्तको नाम सर्वकारज्ञाता चर्या परिवर्त भनेर चाहिँ भनिएको छ। त्यसकारणले तपाईँहरू सबैजनाले सुनिदिनुहोला र मनन गरिदिनुहोला र तपाईँहरूले पनि सुनेर अपार पुण्य लाभ गरिदिनुहोला। र यो अष्टसाहस्रिका प्रज्ञापारमिता वाचन गर्नुभन्दा पूर्व म बीसीसी युकेलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र म अब यो आर्य अष्टसाहस्रिका प्रज्ञापारमिता पाठ गर्ने अनुमति चाहन्छु। धन्यवाद। संस्कृत भाषामा आर्य अष्टसाहस्रिका प्रज्ञापारमिता, भोट भाषामा फक्प शेरबगी फरोल्तो छिम्पा गेतोङपा। बुद्ध बोधिसत्व आर्य श्रावक तथा प्रत्येक बुद्धहरू सबैलाई वन्दना गर्दछु। यस्तो मैले सुने, एक समयमा भगवान राजगृहको गृद्धकूट पर्वतमा विराजमान हुनुहुँदा उहाँको साथमा 1250 भिक्षुहरूको महासङ्घ थियो। ती सबै पनि अर्हत, आश्रव क्षीण भएका, क्लेश नभएका, वशीभूत भएका, सुविमुक्त चित्त भएका, सुविमुक्त प्रज्ञा भएका, अजानीय महानाग गर्नुपर्ने कार्य गरिसकेका, गर्न योग्य कार्य गरिसकेका, भार त्यागेका, आफ्ना अर्थ प्राप्त गरिसकेका, भव संयोजन परीक्षण गरिसकेका, सम्यक रूपले सबै जानेकाले सुविमुक्त चित्त भएका, सबै चित्तलाई वशीभूत गरी परम पारमिता प्राप्त गरेकाहरूमध्ये एकजना पुद्गल बाहेक यस्ता थिए भने ती एकजना आयुष्मान आनन्द थिए। त्यसपछि भगवानले स्थविर आयुष्मान सुभूतिलाई आज्ञा गर्नुभयो, हे सुभूति, बोधिसत्व महासत्वहरू प्रज्ञापारमितादेखि आरम्भ गरेर जसरी बोधिसत्व महासत्वहरू प्रज्ञापारमितामा निर्याण हुन्छन् त्यसरी नै तिमीले प्रतिभान देखाऊ। त्यसपछि आयुष्मान सारीपुत्रले यस्तो सोच्नुभयो कि आयुष्मान सुभूतिले आफ्नै प्रज्ञा प्रतिभान बल उत्पात तथा आफ्नै प्रज्ञा प्रतिभान बल अधिष्ठानद्वारा बोधिसत्व महासत्वहरूका प्रज्ञापारमिता उपदेशना गर्छन् वा बुद्धको अनुभावद्वारा गर्छन् होला। त्यसपछि बुद्धको अनुभावद्वारा आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रको त्यस प्रकार उत्पन्न चित्तको परिवितर्कलाई चित्तद्वारा जानेर आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, भगवान श्रावकहरूले जे भन्नुहुन्छ, देशना गर्नुहुन्छ, उपदेशना गर्नुहुन्छ, बताउनुहुन्छ, प्रकाश पार्नुहुन्छ, सम्प्रकाश पार्नुहुन्छ, ती सबै तथागतको पुरुष अधिष्ठान हो भनी बुझ्नु पर्दछ। त्यो के कारणले हो भन्दा तथागतद्वारा धर्मदेशना गरिएको जुन धर्मदेशना छ त्यसमा शिक्षित भएमा तिनीहरूले त्यो धर्मतालाई साक्षात्कार गरी धारण गर्दछ। तिनीहरूले त्यो धर्मतालाई साक्षात्कार गरी धारणा गरेर जे जे व्याख्या गर्छन्, जे जे देशना गर्छन्, जे जे उपदेशना गर्छन्, जे जे बताउँछन्, जे जे प्रकाश पार्छन्, जे जे सम्प्रकाश पार्छन्, ती सबै धर्मतासँग विरुद्ध हुँदैनन्। हे आयुष्मान सारीपुत्र, ती कुलपुत्रहरू यसरी त्यो धर्मताका उपदेशनाहरू धर्मतासँग विरुद्ध नभएको त्यो पनि तथागतद्वारा धर्मदेशना गर्नुभएको हेतु अनुकूल हुन्छ। त्यसपछि बुद्धको अनुभावद्वारा आयुष्मान सुभूतिले भगवानसँग यस्तो बिन्ती गर्नुभयो। भगवानले जुन बताउनु भएको थियो कि ती हे सुभूति, बोधिसत्व महासत्वहरूका प्रज्ञापारमितादेखि आरम्भ गरेर बोधिसत्व महासत्वहरू प्रज्ञापारमितामा जसरी निर्याण हुन्छन्, जसरी त्यसरी नै तिमीले प्रतिभान देखाऊ भनी आज्ञा गर्नुभएकोमा भगवानले बोधिसत्व बोधिसत्व भनी बताउनु भएको जे छ त्यसमा हे भगवान, यस प्रकार यो बोधिसत्व भनिने कुन धर्मको अधिवचन होला? हे भगवान, यस प्रकार बोधिसत्व भनिने त्यो धर्ममा म समनुपश्यन गर्दिन। हे भगवान, यो यस्तो हो कि प्रज्ञापारमिता भनिने त्यो धर्म पनि मैले समनुपश्यन गर्दिन। हे भगवान, बोधिसत्व वा बोधिसत्वको धर्म पनि मैले जान्दिन, उपलब्ध गर्दिन तथा समनुपश्यन गर्दिन। प्रज्ञापारमिता पनि जान्दिन, उपलब्ध गर्दिन तथा समनुपश्यन गर्दिन भने कुन बोधिसत्वलाई कुन प्रज्ञापारमिता उपदेश दिँदै अनुशासित गरौँ? हे भगवान, त्यसो भए तापनि पुनः यदि यस प्रकार बताउँदा, देशना गर्दा तथा उपदेशना गर्दा बोधिसत्व महासत्वको चित्त सङ्कुचित हुँदैन, आलस्य हुँदैन, विषाद हुँदैन, खिन्न हुँदैन, चित्त अन्ततिर बरालिँदैन, मन उल्टोतिर जाँदैन, त्रसित हुँदैन, सन्त्रसित हुँदैन तथा सन्त्रसित युक्त हुँदैन भने त्यस्तो बोधिसत्व महासत्वलाई प्रज्ञापारमितामा अनुशासित गरिन्छ। यो नै बोधिसत्व महासत्वको प्रज्ञापारमिता हो भनी बुझ्नु पर्दछ। यो नै प्रज्ञापारमिता उपदेश दिएको हो। यदि त्यसरी स्थित भएमा यो नै यसको उपदेश तथा अनुशासन हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमितामा भावनाद्वारा कसरी शिक्षित हुन्छ भन्दा यो बोधिचित्तले पनि त्यसरी मनन नगरे जस्तै शिक्षित हुनुपर्दछ। त्यो के कारणले हो भन्दा यस प्रकार त्यो चित्त त अचित्त भएको हुँदा चित्तको प्रकृति त प्रभास्वर हो। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के जुन चित्त अचित्त हो त्यो चित्त हो त? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सारीपुत्र, पुनः के त्यो जुन अचित्त हो त्यो अचित्तमा अस्ति वा नास्ति विद्यमान हुन्छ वा उपलब्ध पनि हुन्छ त? सारीपुत्रले भन्नुभयो, हे आयुष्मान सुभूति, त्यो त हुँदैन। सुभूतिले सोध्नुभयो, हे आयुष्मान सारीपुत्र, यदि त्यस अचित्तमा अस्ति वा नास्ति विद्यमान वा उपलब्ध नभएमा हे आयुष्मान सारीपुत्र, यस प्रकार जुन चित्त अचित्त हो त्यो चित्त हुन्छ भनी बताइएकोमा तिमीले प्रतिवाद गरेको जुन छ के त्यो उचित हुन सक्छ त? त्यस्तो सोध्नु भएपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, त्यो अचित्त के हो? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, अचित्त त्यो त अविकार तथा अविकल्प हो। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई साधुवाद दिनुहुँदै भन्नुभयो, हे आयुष्मान सुभूति, जसरी पुनः भगवानले तपाईलाई अरणविहारीहरूमध्ये अग्र निर्दिष्टलाई निर्देश गर्नुभएकोमा साधु साधु। त्यसो भएको हुँदा पुनः बोधिसत्व महासत्वले अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय रूपमा गहिरिएर परीक्षण गर्नुपर्दछ। बोधिसत्व महासत्व प्रज्ञा पारमितासँग अलग होइन भनी बुझ्नुपर्दछ। श्रावक भूमिमा शिक्षित हुने कामना गर्नेले पनि यो प्रज्ञा पारमिता श्रवण गर्नुपर्दछ, ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ तथा प्रवर्तन गर्नुपर्छ। यही प्रज्ञा पारमितामा शिक्षित हुनुपर्दछ, योग गर्नुपर्दछ। प्रत्येक बुद्ध भूमिमा शिक्षित हुने कामना गर्नेले पनि यो प्रज्ञा पारमितालाई श्रवण गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ तथा प्रवर्तन गर्नुपर्दछ। यही प्रज्ञा पारमितामा शिक्षित हुनुपर्दछ, योग गर्नुपर्छ। बोधिसत्व भूमिमा शिक्षित हुने कामना गर्नेले पनि यो प्रज्ञा पारमितालाई श्रवण गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ, धारण गर्नुपर्दछ, वाचन गर्नुपर्दछ, पर्याप्त गर्नुपर्दछ तथा प्रवर्तन गर्नुपर्दछ। यो प्रज्ञापारमितामा उपाय कौशलयुक्त भएकाले बोधिसत्वको सर्वधर्म प्राप्त गर्नको निम्ति योग गर्नुपर्दछ। त्यो के कारणले हो भन्दा बोधिसत्व महासत्वले जसमा शिक्षित हुँदै योग गर्दछ त्यो बोधिसत्वको सर्वधर्म यही प्रज्ञापारमितामा विस्तारमा उपदिष्ट गरिएको छ। अनुत्तर सम्यक सम्बोधिमा शिक्षित हुने कामना गर्नेले पनि यो प्रज्ञापारमितालाई श्रवण गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ, धारण गर्नुपर्दछ, वाचन गर्नुपर्दछ, पर्याप्त गर्नुपर्दछ, प्रवर्तन गर्नुपर्दछ। यो प्रज्ञापारमिता उपाय कौशलयुक्त भएकाले बुद्धको सर्वधर्म प्राप्तिको निम्ति योग गर्नुपर्छ। त्यो के कारणले हो भन्दा यही प्रज्ञापारमितामा बोधिसत्व महासत्वले जसमा शिक्षित हुँदै योग गर्दछ त्यो बुद्धको सर्वधर्म विस्तारमा उपदिष्ट गरिएको हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्वको नाम जे छ त्यसलाई मैले जानिरहेको छैन, उपलब्ध गरिरहेको छैन तथा समन्वय पश्यन गरिरहेको छैन। प्रज्ञापारमिता पनि मैले जानिन, उपलब्ध गरिन तथा समन्वय पश्यन गरिन। हे भगवान, मैले बोधिसत्वको यस नामलाई पनि जान्ने छैन, उपलब्ध गर्ने छैन तथा समनुपश्यन गर्ने छैन। प्रज्ञापारमिता पनि मैले जान्दिन, उपलब्ध गरिन तथा समनुपश्यन गरिन भने कस्तो बोधिसत्वलाई कस्तो प्रज्ञापारमितामा उपदेश दिँदै अनुशासित गरौँ। हे भगवान, मैले जुन भावलाई जान्दिन, उपलब्ध गर्दिन तथा समनुपश्यन गर्दिन भने यस प्रकारको नाम मात्रले यस प्रकार बोधिसत्व भनी आए तथा बिहाले मेरो मनमा पछुतो हुन्छ। हे भगवान, त्यसो भए तापनि त्यो नाम पनि स्थित होइन, अस्थित पनि होइन, स्थितसँग अलग नभई स्थितसँग अलग नभएको पनि होइन। त्यो के कारणले हो भन्दा त्यो नाम विद्यमान नभएकाले हो। त्यस प्रकार त्यो नाम स्थित होइन, अस्थित पनि होइन, स्थितसँग अलग नभई स्थितसँग अलग नभएको पनि होइन। हे भगवान, यदि त्यस प्रकार गम्भीर प्रज्ञापारमिताको व्याख्या देशना तथा उपदेशन गर्दा बोधिसत्वमा सत्वको चित्त सङ्कुचित हुँदैन, आलस्य हुँदैन, विषाद हुँदैन, खिन्न हुँदैन, चित्त अन्ततिर बरालिँदैन, मन उल्टोतिर जाँदैन, त्रसित हुँदैन, सन्त्रसित हुँदैन तथा सन्त्रसित युक्त हुँदैन भने अध्याशयद्वारा अधिमुक्ति जगाउने बोधिसत्व महासत्व त प्रज्ञापारमिताबाट अलग होइन भनी बुझ्नुपर्दछ। अभिनिवर्तनीय बोधिसत्व भूमिमा स्थित हुने हुँदा अस्थित रूपले स्थित हुन्छ। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमितामा भावना गरेको हुनाले रूपमा स्थित हुँदैन। त्यसै गरी न वेदनामा, न संज्ञामा, न संस्कारहरूमा तथा न विज्ञानमा स्थित हुन्छ। त्यो के कारणले हो भन्दा यति रूपमा स्थित भएमा रूप अभिसंस्कारमा चर्या गरिएको हो, प्रज्ञापारमितामा चर्या गरिएको होइन। त्यसै गरी यदि वेदना संज्ञा संस्कारहरू तथा विज्ञानमा स्थित भएमा वेदना संज्ञा संस्कारहरू तथा विज्ञान अभिसंस्कारमा चर्या गरिएको हो, प्रज्ञापारमितामा चर्या गरिएको होइन। त्यो के कारणले हो भन्दा अभिसंस्कारमा चर्या गरेमा प्रज्ञापारमिता पूर्ण रूपमा ग्रहण गरेको होइन, प्रज्ञापारमितामा योग गरेको पनि होइन, प्रज्ञापारमिता परिपूर्ण गरेको पनि होइन। प्रज्ञापारमिता परिपूर्ण नभएमा अपूर्ण ग्रहणलाई पूर्ण रूपमा ग्रहण गरेकाले सर्वज्ञतामा निर्याण हुँदैन। त्यो के कारणले हो भन्दा प्रज्ञापारमितामा रूप पूर्ण रूपमा ग्रहण हुँदैन। त्यसै गरी प्रज्ञापारमितामा वेदना संज्ञा संस्कारहरू तथा विज्ञान पूर्ण रूपमा ग्रहण हुँदैनन्। पूर्ण रूपमा ग्रहण नभएको रूप जुन छ त्यो त रूप होइन। त्यसै गरी वेदना जुन हो, संज्ञा जुन हो, संस्कारहरू जुन हुन् तथा विज्ञान पूर्ण रूपमा ग्रहण नभएको जुन हो त्यो त विज्ञान होइन। त्यो प्रज्ञापारमिता पनि पूर्ण रूपमा ग्रहण हुँदैन। त्यसरी नै बोधिसत्व महासत्वले यो प्रज्ञापारमितामा चर्या गरेको हुन्छ। यो पनि बोधिसत्व महासत्वको सर्वधर्म परिगृहित नामक समाधि हो। विपुल पुरस्कृत तथा अप्रमाणीय सर्वाग तथा प्रत्येक बुद्धहरूभन्दा असाधारण हो। त्यो सर्वज्ञता पनि अपरिगृहित हुने हुँदा निमित्तमा ग्रहण गरेको हुँदैन। यदि निमित्तमा ग्रहण गरिएमा त्यो श्रेणीका परिव्राजकको यसमा श्रद्धा नभएमा श्रेणीक परिव्राजकले यो सर्वज्ञ ज्ञानमा अधिमुक्ति जगाई श्रद्धाद्वारा अनुसरण गरी प्रादेशिक ज्ञानद्वारा प्रवेश हुन्छ। त्यसरी प्रवेश भएर रूप परिग्रहण गर्दैन। त्यसै गरी न वेदना, न संज्ञा, न संस्कारहरू तथा न विज्ञान परिग्रहण गर्दछ। त्यसमा त्यो विज्ञानप्रति र सुखमा पनि समनुपश्यन गर्दिन। त्यो ज्ञान अध्यात्म हो, अध्यात्मको रूप हो भनी समनुपश्यन गर्दिन। त्यो ज्ञान बहिर्दाको रूपमा हो भनी गर्दिन, समनुपश्यन गर्दिन। त्यो ज्ञान बहिर्द अध्यात्मको रूप हो भनी समुन पश्यन गर्दैन। त्यो ज्ञान रूप भन्दा अन्यत्र पनि समुन पश्यन गर्दैन। त्यसैगरी त्यो ज्ञान अध्यात्मको वेदना संज्ञा तथा संस्कारको होइन। त्यो ज्ञान अध्यात्मको विज्ञान भएको समुन पश्यन गर्दैन। त्यो ज्ञान बहिर्दको विज्ञान भएको समुन पश्यन गर्दैन। त्यो ज्ञान बहिर्द अध्यात्मको विज्ञान भएको समुन पश्यन गर्दैन। त्यो ज्ञान विज्ञान भन्दा अन्यत्र पनि समुन पश्यन गर्दैन। यो पद पर्यायमा श्रेणीको परिव्राजकले अधिमुक्ति जगाए। त्यो यस सर्वज्ञानमा सर्वत्र श्रद्धाद्वारा अनुसरण गरी धर्मता प्रमाणित गर्दै यसरी अधिमुक्ति जगाए। त्यसले कुनै पनि धर्मलाई परिग्रहण गर्दैन। जुन ग्रहण गरिएको हो त्यागिएको त्यो धर्म पनि उपलब्ध हुँदैन। त्यो निर्वाणलाई पनि मनन गर्दैन। हे भगवान, यो पनि बोधिसत्व महासत्वको प्रज्ञापारमिता हो भनी बुझेर जुन रूपमा परिग्रहण गरिँदैन, त्यसरी नै वेदना संज्ञा संस्कारहरू तथा विज्ञानहरू परिग्रहण गरिँदैन। तथागतका 10 बल, तथागतका 4 वैशरद्य, बुद्धका 18 आवेनिक धर्महरू परिपूर्ण नहुन्जेल अन्तरालमा परिनिर्वाण नहुने हुँदा हे भगवान, यो पनि बोधिसत्व महासत्वको प्रज्ञापारमिता हो भनी बुझ्नुपर्दछ। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमिताको भावना गरेकाले यसरी गहिरिएर परीक्षण गरी यस प्रकार निश्चित रूपमा सोच्नु पर्दछ। यो प्रज्ञापारमिता भनेको के हो? यो प्रज्ञापारमिता कसको हो? के कुनै धर्म विद्यमान छैन तथा उपलब्ध छैन भने त्यो प्रज्ञापारमिता हो त? यदि त्यसरी गहिरिएर परीक्षण तथा निश्चित रूपमा सोचेमा चित्त सङ्कुचित हुँदैन, आलस्य हुँदैन, विषाद हुँदैन, खिन्न हुँदैन, चित्त अन्ततिर भरालिँदैन, मन उल्टोतिर जाँदैन, त्रसित हुँदैन, सन्त्रसित हुँदैन तथा सन्त्रसित युक्त हुँदैन भने बोधिसत्व महासत्व प्रज्ञा पारमिताबाट अलग होइन भनी बुझ्नुपर्दछ। त्यसपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, यस प्रकार जब रूप नै रूपको स्वभावबाट अलग हुन्छ, त्यसै गरी जब वेदना नै वेदनाको स्वभावबाट अलग हुन्छ, संज्ञा नै संज्ञाको स्वभावबाट अलग हुन्छ, संस्कारहरू नै संस्कारको स्वभावबाट अलग हुन्छ, त्यसै गरी यस प्रकार जब विज्ञान नै विज्ञानको स्वभावबाट अलग हुन्छ, जब प्रज्ञापारमिता नै पनि प्रज्ञापारमिताको स्वभावबाट अलग हुन्छ, जब सर्वज्ञ नै पनि सर्वज्ञताको स्वभावबाट अलग हुन्छ भने तब के कारणले बोधिसत्व महासत्व प्रज्ञापारमितासँग अलग होइन भनी बुझ्नु पर्ला? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारीपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारीपुत्र, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा हे सारीपुत्र, रूप नै रूपको स्वभावबाट अलग हो। त्यसै गरी वेदना नै संज्ञा नै तथा संस्कारहरू नै, त्यसै गरी विज्ञान नै पनि हे आयुष्मान सारीपुत्र विज्ञानको स्वभावबाट अलग हो। हे आयुष्मान सारीपुत्र, प्रज्ञापारमिता नै पनि प्रज्ञापारमिताको स्वभावबाट अलग हो। हे आयुष्मान सारीपुत्र, सर्वज्ञ नै सर्वज्ञताको स्वभावबाट अलग हो। प्रज्ञापारमिता त प्रज्ञापारमिताको लक्षणबाट पनि अलग हो, लक्षण त लक्षणको स्वभावबाट पनि अलग हो, लक्षणको आधार पनि लक्षणको आधारको स्वभावबाट पनि अलग हो, स्वभाव त स्वभावको लक्षणबाट पनि अलग हो। त्यस्तो भन्नुभएपछि आयुष्मान सारीपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः के जो बोधिसत्व महासत्व यसमा शिक्षित हुँदा त्यो सर्वज्ञतामा निर्याण हुन्छ त? आयुष्मान सुभूतिले भन्नुभयो, हो आयुष्मान सारीपुत्र, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा जो बोधिसत्व महासत्व यसमा शिक्षित हुन्छ त्यो सर्वज्ञतामा निर्याण हुन्छ। त्यो के कारणले हो भन्दा हे आयुष्मान सारीपुत्र, सर्वधर्म नै अनिर्जात र आजात हुन्। हे आयुष्मान सारीपुत्र, त्यसरी चर्या गर्ने बोधिसत्व महासत्व त सर्वज्ञताको नजिक हुन्छ। जसरी जसरी सर्वज्ञताको नजिक पुग्दछ त्यसरी त्यसरी सत्व परिपाकको निम्ति काय तथा चित्त परिशुद्धि, लक्षण परिशुद्धि तथा बुद्ध क्षेत्र परिशुद्धि भई बुद्धको नजिक पुग्दछ। हे आयुष्मान सारीपुत्र, बोधिसत्व महासत्वको त्यस प्रकार प्रज्ञापारमितामा चर्या गर्नु त सर्वज्ञताको नजिक पुग्नु हो। त्यसै गरी आयुष्मान सुभूतिले बोधिसत्व महासत्वदेखि आरम्भ गरी यस्तो बताउनुभयो, यदि रूपमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ, यदि रूपको निमित्तमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ, यदि रूपको निमित्त हो भन्ने सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ, यति रूपको उत्पादमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यति रूपको निरोधमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यति रूपको विनाशमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यति रूप शून्य हो भन्ने सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म चर्या गर्दछु भन्ने सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म बोधिसत्व हुँ भन्ने सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म बोधिसत्व हो भन्ने सम्झेमा त्यो उपलम्बमा नै चर्या गर्दछ। त्यसै गरी यदि वेदना संज्ञा संस्कारहरू तथा यदि विज्ञानमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञानको निमित्तमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञान निमित्त हो भनी सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञानको उत्पातमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञानको निरोधमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञानको विनाशमा चर्या गरेमा निमित्तमा चर्या गर्दछ। यदि विज्ञान शून्य हो भनी सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म चर्या गर्दछु भन्ने सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म बोधिसत्व हुँ भनी सम्झेर चर्या गरेमा निमित्तमा चर्या गर्दछ। म बोधिसत्व हुँ भन्ने सम्झेमा त्यो उपलम्बमा नै चर्या गर्दछ। यदि पुनः त्यो त्यसरी सम्झेर जुन त्यस प्रकार चर्या गरेको त्यो त प्रज्ञापारमितामा चर्या गर्दछ। त्यो त प्रज्ञापारमितामा भावना गरिएको हो भनी सम्झेमा त्यो निमित्तमा चर्या गर्दछ। यो बोधिसत्व त उपायमा अकुशल हो भनी बुझ्नु पर्दछ। त्यसपछि आयुष्मान सारिपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, पुनः बोधिसत्व महासत्वले कसरी चर्या गरेमा प्रज्ञापारमितामा चर्या गरेको हुन्छ? त्यस्तो सोध्नु भएपछि आयुष्मान सुभूतिले आयुष्मान सारिपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान सारिपुत्र, यदि बोधिसत्व महासत्व रूपमा चर्या गर्दैन, रूपको निमित्तमा चर्या गर्दैन, रूप निमित्त हो भन्ने सम्झेर चर्या गर्दैन, रूपको उत्पातमा चर्या गर्दैन, रूपको निरोधमा चर्या गर्दैन, रूपको विनाशमा चर्या गर्दैन, रूप शून्य हो भन्ने सम्झेर चर्या गर्दैन, म चर्या गर्दछु भन्ने सम्झेर चर्या गर्दैन, म बोधिसत्व हुँ भन्ने सम्झेर चर्या गर्दैन, म बोधिसत्व हुँ भन्ने सम्झेर उपलम्बमा चर्या गर्दैन। त्यसै गरी यदि वेदनामा होइन, संज्ञामा होइन, संस्कारहरूमा होइनन्, यदि विज्ञानमा चर्या गर्दैनन्, विज्ञानको निमित्तमा चर्या गर्दैन, विज्ञान निमित्त हो भन्ने सम्झेर चर्या गर्दैन, विज्ञानको उत्पातमा चर्या गर्दैन, विज्ञानको निरोधमा चर्या गर्दैन, विज्ञानको विनाशमा चर्या गर्दैन, विज्ञान शून्य हो भन्ने सम्झेर चर्या गर्दैन, म चर्या गर्दछु भन्ने सम्झेर चर्या गर्दैन, म बोधिसत्व हुँ भन्ने सम्झेर चर्या गर्दैन, म बोधिसत्व हो भन्ने सम्झेर उपलम्बमा चर्या नगरी यदि त्यो पुनः यस्तो सोच्दै जुन त्यस प्रकारको त्यो चर्या त प्रज्ञापारमितामा चर्या गरेको हुने हुँदा त्यो त प्रज्ञापारमितामा भावना गरेको हो भनी सोच्दैन भने त्यस प्रकार चर्या गर्ने बोधिसत्व महासत्व त प्रज्ञापारमितामा चर्या गरेको हुन्छ। त्यो चर्या गरे तापनि चर्या गर्दछु भन्ने सम्झेर कल्पना गर्दैन, चर्या गर्दिन भन्ने सम्झेर कल्पना गर्दैन, चर्यामा पनि चर्या गरिएको, चर्या नगरिएकोमा पनि चर्या नगरिएको सम्झी कल्पना गर्दैन, चर्या गरिएको पनि होइन, चर्या नगरिएको पनि होइन भन्ने सम्झेर कल्पना गर्दैन, चर्या गर्दैछु भनी सम्झेर पनि कल्पना गर्दैन, चर्या गर्ने छैन भनेर भनी सम्झेर पनि कल्पना गर्दैन, चर्या गरिँदैन भन्ने पनि हो, चर्या नगरिने पनि हो भन्ने सम्झेर कल्पना गर्दैन, चर्या गरिने पनि होइन, चर्या नगरिने पनि होइन भन्ने सम्झेर कल्पना गर्दैन। त्यो के कारणले कल्पना गर्दैन भन्दा सर्वधर्म त अनुपगत भई आग्रह्य भएकाले हो। यसलाई नै बोधिसत्व महासत्वको सर्वधर्मानुपादन नामक समाधि भनिन्छ। विपुल पुरस्कृत गरिएको अप्रमाणीय श्रावक तथा प्रत्येक बुद्धहरू सबैका लागि असाधारण हुन्छ। यो समाधिद्वारा विहार गर्ने बोधिसत्व महासत्व त शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्दछ। त्यसपछि बुद्धको अनुभावद्वारा स्थविर आयुष्मान सुभूतिले यस्तो भन्नुभयो, हे भगवान, यो समाधिमा विहार गर्ने जो बोधिसत्व महासत्व छ त्यो त पहिलेका तथागत अरहत सम्यक सम्बुद्धहरूद्वारा अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुन्छ। त्यसले त त्यो समाधिलाई पनि समानुपश्यन गर्दैन, त्यो समाधिले पनि घमण्ड गर्दैन। म समाहित छु, म त समाधिमा प्रवेश गरेँ, म त समाधिमा लीन भइरहेको छु, म समाधिमा समापन्न हुनेछु। यस्ता सोचहरू सबैबाट सबै सर्वथामा सबै संविद्यमान हुँदैनन्। त्यस्तो भन्नुभएपछि आयुष्मान सारिपुत्रले आयुष्मान सुभूतिलाई यस्तो सोध्नुभयो, हे आयुष्मान सुभूति, कस्तो समाधिमा विहार गरेमा बोधिसत्व महासत्वलाई तथागत अरहत सम्यक सम्बुद्धहरूद्वारा अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरी त्यो समाधि दर्शाउन सकिएला? सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, त्यो त सकिँदैन। त्यो के कारणले हो भन्दा त्यो कुलपुत्रले त्यो समाधि पनि जान्दैन, राम्ररी जान्दैन। आयुष्मान सारीपुत्रले सोध्नुभयो, हे आयुष्मान सुभूति, जान्दैन, राम्ररी जान्दैन भनी भन्नुभएको हो त? आयुष्मान सुभूतिले भन्नुभयो, हे आयुष्मान सारीपुत्र, हो जान्दैन, राम्ररी जान्दैन भनी भन्दछु म। त्यो के कारणले हो भन्दा त्यो समाधि विद्यमान नभएकाले जान्दैन, राम्ररी जान्दैन, त्यो समाधि जान्दैन, राम्ररी जान्दैन। त्यसपछि भगवानले आयुष्मान सुभूतिलाई साधुवाद दिनुहुँदै यस प्रकार नै तिमीले तथागतको अनुभावले प्रतिभान तथा तथागतको अधिष्ठानद्वारा उपदेशना गरेकोमा हे सुभूति साधु साधु हो। सुभूति, त्यो त्यस्तै हो। त्यसरी नै भएको हुँदा बोधिसत्व महासत्वले त त्यसरी नै यसमा शिक्षित हुनुपर्दछ। त्यो के कारणले हो भन्दा बोधिसत्व महासत्व त्यसरी शिक्षित भएमा प्रज्ञापारमितामा शिक्षित हुन्छ। त्यसपछि आयुष्मान सारीपुत्रले भगवानलाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्वले त्यसरी शिक्षित भएमा प्रज्ञापारमितामा शिक्षित हुन्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सारीपुत्रलाई आज्ञा गर्नुभयो, हे सारीपुत्र, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा प्रज्ञापारमितामा शिक्षित भएको हुन्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सारीपुत्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्वले त्यस प्रकार शिक्षित भएमा कस्तो धर्ममा शिक्षित हुन्छ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सारीपुत्रलाई आज्ञा गर्नुभयो, हे सारीपुत्र, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित हुँदा कुनै पनि धर्ममा शिक्षित हुँदैन। त्यो के कारणले हो भन्दा हे सारीपुत्र, ती धर्महरू त अश्रुतवान बाल पृथकजनहरूद्वारा जसरी अभिनिविष्ट गरिन्छन् त्यसरी संविद्यमान हुँदैनन्। आयुष्मान सारीपुत्रले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो भए तिनीहरू कसरी संविद्यमान हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सारीपुत्र, जसरी संविद्यमान नभएका छन् त्यसरी नै संविद्यमान हुने हुँदा त्यसरी संविद्यमान नभएकाले अविद्यमान हुन्। तिनीहरूमा अश्रुतवान बाल पृथकजनहरू अभिनिविष्ट हुने हुँदा तिनीहरूले अविद्यमान सर्वधर्मलाई संविद्यमान हुन् भनी कल्पना गर्दछन्। तिनीहरूले त्यसलाई कल्पना गरेर दुई अन्तमा आसक्त भएकाले ती धर्महरूलाई जान्दैनन्, देख्दैनन्। त्यसप्रकार तिनीहरू असंविद्यमान भएर पनि सर्वधर्ममा कल्पना गर्छन्। कल्पना गरेर दुई अन्तमा अभिनिवेश हुन्छन्। त्यसरी अभिनिवेश गरेको त्यस आधारमा आश्रित भई अतीतका धर्ममा कल्पना गर्छन्, भविष्यका धर्ममा कल्पना गर्छन्, वर्तमानका धर्ममा कल्पना गर्छन्। तिनीहरूले कल्पना गरेर नाम तथा रूपमा अभिनिवेश गर्छन्। तिनीहरूले विद्यमान नभएका सबै धर्ममा कल्पना गर्छन्। तिनीहरूले संविद्यमान नभएका सबै धर्ममा कल्पना गर्ने भएकाले यथाभूत मार्ग जान्दैनन्, देख्दैनन्। यथाभूत मार्ग नजानेकाले, नदेखेकाले ती धातुबाट निर्याण हुँदैनन्। भूतकोटि नबुझेकाले त्यसैले तिनीहरू बाल भन्ने संज्ञामा पर्दछन्। तिनीहरू सत्य धर्ममा श्रद्धा गर्दैनन्। हे सारीपुत्र, पुनः बोधिसत्व महासत्वहरू कुनै पनि धर्ममा अभिनिवेश गर्दैनन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सारीपुत्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा सर्वज्ञातामा शिक्षित भएको हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे सारीपुत्र, बोधिसत्व महासत्व यस प्रकार शिक्षित भएमा सर्वज्ञातामा शिक्षित हुने हुँदा हे सारीपुत्र, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा सर्वधर्ममा शिक्षित भएको हुन्छ। हे सारीपुत्र, बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा सर्वज्ञातामा शिक्षित हुने हुन्छ, सर्वज्ञाताको नजिक हुनेछ तथा सर्वज्ञातामा निर्याण हुनेछ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कसैले यसरी प्रश्न गर्दछ कि यो माया पुरुष सर्वज्ञातामा शिक्षित होला, सर्वज्ञाताको नजिक पुग्ला, सर्वज्ञातामा निर्याण होला भनी त्यसरी राम्रोसँग प्रश्न गरेमा हे भगवान, त्यसमा कसरी निर्देश गर्नु पर्ला? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो भन्नुभयो, हे सुभूति, त्यसो भएकाले त यहाँ तिमीलाई प्रति प्रश्न गर्दछु कि तिम्रो जस्तो क्षमता छ त्यसरी नै वर्णन गर्नु।
भनी आज्ञा गर्नुभयो। भगवानलाई साधुवाद दिनुहुँदै आयुष्मान सुभूतिले भगवानले आज्ञा गर्नुभए झैँ सुनेपछि भगवानले यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, यस्तो मान्छौ कि त्यो माया अन्य हो कि त्यो रूप अन्य हो? त्यसै गरी त्यो माया अन्य हो कि त्यो वेदना अन्य हो? संज्ञा अन्य हो कि ती संस्कारहरू अन्य हुन्? हे सुभूति, यस्तो मान्छौ कि के त्यो माया अन्य हो कि त्यो विज्ञान अन्य हो? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो त होइन, त्यो माया अन्य होइन, त्यो रूप अन्य होइन। हे भगवान, रूप नै माया हो, माया नै रूप हो। हे भगवान, त्यसै गरी त्यो माया अन्य, त्यो वेदना अन्य, त्यो संज्ञा अन्य तथा ती संस्कारहरू अन्य पनि नभएको हुँदा हे भगवान, वेदना, संज्ञा, संस्कार तथा संस्कारहरू नै माया हुन्, माया नै वेदना, संज्ञा तथा संस्कारहरू हुन्। हे भगवान, त्यो माया अन्य होइन, त्यो विज्ञान अन्य होइन। हे भगवान, विज्ञान नै माया हो, माया नै विज्ञान हो। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यस्तो मान्छौ कि के यी पञ्च उपादान स्कन्धहरूमा यस प्रकार बोधिसत्व भनिने यो संज्ञा, समज्ञा, प्रज्ञप्ति तथा व्यवहार हो? त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, त्यो त्यस्तै हो, हो सुगत, त्यो त्यसरी नै हो। हे भगवान, बोधिसत्व महासत्व प्रज्ञा पारमितामा शिक्षित हुने त्यसले त माया पुरुष जस्तै अनुत्तर सम्यक सम्बोधिमा शिक्षित हुनुपर्दछ। त्यो के कारणले हो भन्दा हे भगवान, यस प्रकार पञ्च उपादान स्कन्धहरू नै माया पुरुषको रूपमा धारण गर्दछ। त्यो के कारणले हो भन्दा हे भगवान, यस प्रकार भगवानले रूप त मायोपमा हो भनी बताउनु भएको हुँदा रूप जुन हो त्यो पनि षडेन्द्रिय तथा पञ्चस्कन्धहरू हुन्। हे भगवान, यस प्रकार भगवानले वेदना, संज्ञा तथा संस्कारहरू मायापमा हुन् भनी बताउनु हुँदै हे भगवान, यसरी भगवानले विज्ञान पनि मायापमा हो भनी बताउनु भएको हुँदा हे भगवान, विज्ञान जुन हो त्यो पनि षडेन्द्रिय तथा पञ्चस्कन्धहरू हुन्। हे भगवान, यान भन्न सम्प्रस्थित भएका बोधिसत्व महासत्वहरू यस्तो निर्देश श्रवण गर्दा त्रसित, सन्त्रसित तथा सन्त्रसित युक्त हुँदैन।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।